तपाईँ त कस्तो राम्रो भयो नि त,
के भन्नु अरे अर्जुन दाइ?
हो,
कस्तो राम्रो भने होइन त बेन्सनले, मेरो पापा कस्तो ह्यान्डसम भयो, कस्तो राम्रो जाने क्या, तर कस्तो केयर गर्दा
म नि छु ब्युटिफुल, नकराउनु।
डल्ले खोर्सानी चाहिँ यो
अचार बेच्दा बेच्दा यहाँ अचार बेच्दा बेच्दा यहाँ ल पर्ला जस्तो भएर अनि अचारै स्टप गर्न आँटेको अब।
हामीले भने तिमीले भन्ने होइन नि त भने क्या। त्यो भयो नि राम्रो हेर्नु, मैले त अलिकति भने होइन
तर तपाईँले उयो गर्दैन रहेछ नि त, तपाईँको बहिनी हो नि त होइन, ख्याल गर्नु पर्दैन यस्तो चिजमा।
किन कसरी ख्याल गर्ने? दुई फुटेको त उहाँ कोठा लाएर साथी हुँदैन, वनमा जाँदा बाघ लगाएर घिसेर लान्छ। चार फुटेको त दुई फुटेको त कहाँ जान्छ कहाँ जान्छ, कसले उ गर्न सक्छ?
आज के त मैले अघि त्यस्तो भन्दा के गुरुङ सर सुन्नु न, अघि त्यो भन्दाखेरि के त यस्तो अरे पहिल्यैदेखिको हो त्यो यस्तै अरे, हेर्नु त त्यहाँ।
खै तपाईँले त उ गरेर होइन,
ए बहिनी, मेरो बहिनी यस्तो छैन उस्तो छैन भन्नु छैन है, कस्तो राम्रो छ, बानी बेहोरा राम्रो छ भन्नुपर्छ के।
भन्दैन हामी त।
यो अचारमा चाहिँ एउटा मैले के गर्नु मन लागेको छ भने, धेरैवटा कमेन्टहरू आयो होइन, धेरैवटा फिडब्याकहरू छ, धेरैवटा पोजिटिभ फिडब्याक छ, नेगेटिभ फिडब्याक त एकदमै कम, एकदम बिरलै मात्रामा छ, एकदम कमै भनौँ।
कमै छ। तर एकजना सिस्टर चाहिँ को हुनुहुन्छ जहाँ पाइ त्यहाँ कमेन्ट गरिराखेको हुन्छ क्या उहाँले चाहिँ।
एकजना सिस्टरले होइन मलाई मेरो टिकटकमा पनि मेसेज गर्नुभएको रहेछ, तर मैले हेरेको छुइनँ रहेछ।
के भन्नुभयो?
उहाँले लेख्नु भएको थियो, उहाँले लेख्नु भएको रहेछ, हामी चाहिँ धेरै साथीहरू मिलेर ग्रुपमा हामीले अचार मगाएको थियौँ होइन, एकदम टेस्टमा चाहिँ एकदम राम्रो छ अरे होइन।
त्यही 2-3 केजी कति मगाएको अरे, जहाँ पाए त्यहाँ कमेन्ट गरिराखेको हुन्छ है। तर त्यो अस्मिता के भन्नेले क्या, अस्मिता के भन्ने नामै लेखिदिउँ न त्यो बहिनीको होइन, बहिनी हो या दिदी हो।
अन्त कमेन्ट
ए खोर्सानी खाएको होइन लखनेले।
अनि मलाई यता देखाउनु भनेको एउटा चिज, म यो अचारको बारेमा म कुरा गर्दैछु कि कतिजनाले पोजिटिभ फिडब्याक, कतिजनाले फोटोहरू सेयर गर्नुहुन्छ, कतिजनाले भिडियोहरू सेयर गर्नुहुन्छ खाएको होइन।
ल हामी प्राय राख्दिउँ न सोसल मिडियामा चाहिँ।
भन्नुको मतलब कस्तो भने त्यही कमेन्ट, त्यही फिडब्याक, त्यही पोजिटिभ रेस्पोन्सले गर्दाखेरि हामी मोटिभेट भएर चाहिँ हामी अघि बढिरहेको छौँ नि त, हो कि भन्नु है। तर अब कतिवटा कमेन्ट, अब नेगेटिभ कमेन्टहरू, नेगेटिभ भन्दिनँ त्यसलाई, कमी कमजोरी देखेर होइन, उहाँहरूले सुधारको लागि हामीलाई सुझाव मेसेजहरू पनि गर्नुभएको छ।
जस उहाँहरूले
कस्तो भने डिरेक्टली मेसेज गर्दाखेरि त्यो राम्रो रेस्पोन्स हामीले गर्नु सकिन्छ, तर जतासुकै जसको पाए त्यसको भिडियोमा गएर कमेन्ट गर्नु है भन्नाले ए अस्मिता सिस्टर होइन, उहाँले
एकजना अस्मिता भन्ने दिदी या बहिनीले के हो उहाँले चाहिँ असाध्यै गरिराख्नुहुन्छ कि जता पाइ त्यतै देखिरहेको हुन्छु मैले क्या।
के भन्नुभयो?
कमेन्टहरू
उहाँले खानुभयो खानु भएन, मैले रेकर्ड फाइलमा नि हेरेँ, उहाँको नामहरू सबै हेरेँ फाइलमा, कति खायो लखने उहाँले अर्डर गर्नु भएको छ कि छैन भने उहाँको नाममा गरेको कुनै पनि मेन्सन छैन कि। फेरि उहाँको कतिजना फेक पनि हुन्छ क्या त्यस्तो, म चाहिँ फेकै लागेँ, तर त्यस्तो नि हुन्छ कि गरी खाएको देखिँदैन।
यो चाहिँ बाहिरबाट रहेछ।
नेपालमा चाहिँ गरी खाएको मान्छेहरूलाई कहिले पनि उँभो लाग्नु चाहिँ दिँदैनन् त्यस्तो लाग्छ मलाई चाहिँ। तर उहाँले होला सायद खानुभएको छ, अनि कुनै के हड्डी मात्रै बेसी छ भनेर भन्नु, चिकनमा त हड्डी बिनाको त बोन्स मात्रै बोनलेसमा त हुन्छै हुन्छ, त्यो त एकदम आवश्यकता।
अलिकति विट त्यो बोनलेस मात्रै राम्रो मिठो नि हुँदैन नि फेरि।
अब उहाँलाई अब त्यो चाहिएको थियो होला मासु मासु, त्यो हामीले दिनु सक्यौँ या अब हाम्रोबाट खानुभयो या अर्काले खानुभयो ठिक छ। तपाईँले मलाई डाइरेक्टली तपाईँले चाहिँ मलाई त्यो अचार किनेको तपाईँको यस्तो रहेछ भनेर हामीलाई पिक्चर अथवा सर्ट भिडियो पठाइदिनु भएको भए हामीले त्यो भन्थ्यौँ
मैले रेस्पोन्स गरिरहेको छु, एकदम राम्रो तरिकाले मैले रेस्पोन्स गर्नु खोजिरहेको छु, तिमी प्याच प्याच प्याच
यस्तो गर्नु हुन्छ यहाँ सुन्नु होइन,
होइन। यो पो राख्छु म त, ढाँट्दिनँ म त यस्तो कुरा, जे पाए
बोलेर
यहाँ सुन्नु मैले भनेको
त्यो नौटङ्की गरेर मिलाएर यो गर्नु पर्दैन त्यो ल्याप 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 पारेर।
होइन, यस्तो नि त उहाँलाई फेरि त्यो बोनलेस मात्रै चाहन्छ भने बोनलेस मात्रै बनाएर पठाइदिन्छ भने चाहिँ अलिकति अब चार्ज चाहिँ अलिकति ऊ हुन्छ होइन।
त्यसरी हाम्रो त हो त हड्डी नै हुन्छ है त्यो भन्दिनँ म चाहिँ।
अब चेस्टको मात्रै भयो भने विट बोन होइन कि बोनलेसको मात्रै बनाएर पठाउन सकिन्छ।
त्यसरी त्यो
विट बनाएर
चिकनको त अब हामीले अब बफको बोन हुँदैन, पर्कको बोन हुँदैन होइन। अब चिकन भनेको कस्तो हुन्छ, त्यो छातीको मात्रै हुन्छ, त्यो छाती मात्रै त हामीले त्यो अचार कसैले पनि जेन्युन कसैले पनि बनाउँदैन नि होइन।
मिठो हुँदैन।
त्यो त नर्मल्ली अलिकति उयो हो, तर ज्यादा बोन भयो भनेर चाहिँ अब त्यो कमेन्ट आएको थियो होइन, म्यासेज गर्नुभएको रहेछ होइन।
गर्नुभएको रहेछ तपाईँको टिकटकमा, हामीले चाहिँ रिसेन्टली देख्यौँ भनौँ न, हिजो मात्रै।
एक्सट्रिमली सरी होइन, अब तपाईँहरूको एक्सपेक्टेसनलाई मिट गर्न सकेनौँ हामीले होइन, तर यही अचारलाई फेरि अरूले मन पराउनु भएको छ होइन। अब यसलाई हामीले मिक्स उसमा लिएर चाहिँ हामीले आउने दिनहरूमा हामी जति सक्दो बोन कम्ती गर्ने
दुईवटा खाइसक्यो यो
हो,
हामी प्रयास गर्नेछौँ होइन। माया नमार्नु होला, माया गरिरहनु होला यसरी नै होइन।
त्यस्तै गरेर हामी पठाइदिन्छौँ। तपाईँलाई बोनलेस मात्रै
यो चाहिँ
हजुरहरूले यति
चाहन्छ
अस्मिता सिस्टरलाई चाहिँ है मेनली
टाढोबाट तपाईँहरूले है युकेबाट तपाईँले अर्डर गर्नुभएको साथीहरूसँग मिलेर होइन।
उहाँले जहाँ पाइ त्यहाँ गरिराखेको हुन्छ क्या कमेन्ट, मैले देखिरहेको हुन्छु क्या। कतिजनाले हामीलाई त अब देखेको हुँदैन त्यस्तो फर you पेजमा आउँछ कोही बेलामा, तर उहाँहरूले कतिजनाले हामीलाई चाहिँ सेयर गरिराखेको हुन्छ क्या हाम्रो फ्यामिलीहरूले चाहिँ क्या हामीलाई। जस्तो मैले चाहिँ है उहाँलाई पनि पठाउनु भएको।
र अरू अचार दामी छ है फेरि, चिकन अचार पनि दामी छ, नराम्रो होइन।
अबै
दामी छ अहिलेसम्म त्यस्तो
उहाँले नै भन्नुभएको छ, अस्मिता सिस्टरले नै लेख्नु भएको छ त्यहाँनिर, वाउ टेस्ट त एकदमै राम्रो छ, एकदमै मिठो छ टेस्ट, तर अलिकति हड्डी ज्यादा भयो भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको थियो।
होला। उहाँलाई लाग्नु सकेको हुन्छ त्यस्तो।
त्यति चाहिँ हो उहाँको, तपाईँको कमेन्टलाई हामीले नेगेटिभली लिएको छैनौँ। हामीले अघि बढ्ने, यसलाई कसरी झन् राम्रो बनाउने त्यो प्रयास गर्नेछौँ आउने दिनहरूमा। हड्डी कम हामीले चिकन पनि हामीले कसरी ल्याउँछौँ भने स्पेसल चिकन के, घाँटी काटेको, घाँटी नभएको, खुट्टा नभएको होइन, पखेटाहरू नभएको होइन, अनि बेसी चेस्ट भएको मासुहरू लिएर आउँछ हामीले, ताकि हड्डी कम होस् भनेर त्यो गर्नु होइन।
त्यो त
अब यो छातीको मात्रै अब तपाईँलाई थाहा छ, ब्रेस्ट चिकन ब्रेस्टको मात्रै पैसा कति पर्छ, पर किलो कति पर्छ त्यो हजुरलाई थाहा हो, सबैजनालाई थाहा छ होइन। अब चिकन ब्रेस्टको मात्रै अचार बनायो भने त फेरि प्राइस त हाइक हुन्छ होइन, तर अलिअलि हड्डी त मिस हुन्छ त्यसमा, चिकनमा चाहिँ स्पेसल चिकनमा,
त्यो मिठै हुन्छ नि।
स्पेसली
त्यसमा चाहिँ अब तपाईँहरूले अब माइन्ड नगरिदिनु होला होइन।
चिकनमा चाहिँ
अब
चिकनमा
हाम्रो बगमा र
आउनेबाट
not only अब हाम्रो मात्रै होइन अचार, चिकनको अचार अरू प्रायः अरू सबैको अचार बनाउने, मासुको अचार बनाउने सबैले चिकनमा, सबैको चिकनमा हड्डी हुन्छ होइन
कसैकोमा नहुनु पनि सक्ला, त्यो थाहा छैन हामीलाई त्यो चाहिँ।
त्यही त कहिले चाहिँ अब बोनलेस मात्रै बनाएर पठाउला, त्यही हिसाबले अर्डर गर्दैछ नि हजुरहरूले होइन।
त्यसरी हो।
I don't like with bone, यो my like boneless, very nice message यो कम जस्तो भनेको छ त्यस्तै पठाइदिन्छौँ हामी हजुरहरूलाई होइन।
पठाइदिन्छौँ हो, त्यसरी भन्नु पर्यो नि त
त्यस्तो के
है।
हो, सही बात। अब हामी चाहिँ यसो इन्जोय गर्छौँ है। दाजुले दुईटा खोर्सानी चाहिँ काप्लक्कै पारिसक्यो, बब्बा धेरै पिरो नखाने त्यहाँ।
साह्रो मन परेको कि मलाई
आज दाजुलाई चाहिँ खासमा चाहिँ अब तिज सकेर नि अब गइसक्यो नि त, तिज सकिसक्यो, तर दर खानु बोलाएको थिएन नि त होइन, अनि त्यही भएर अन्त दाजुलाई चाहिँ अब तिजको दर खानु बोलाएको आज घरमा होइन।
तिज सकिसक्यो। तर तिज पुरै लागिरहेछ उहाँलाई अझैसम्म नि।
अन्त काइले आएछ
तिज खानु बोलाएको अरे।
तिजको दर खानु बोलाएको दाजुलाई। अब खिर खाने
साह्रो मेरो दाजु
कहिले यता कहिले उता जता ततै सरछ, कहिले यता कहिले उता जता ततै सरछ, हो मेरो विजय जानेर नि नजाने झैँ किन तिमीले गर्छ, हो मेरो विजय जानेर नि नजाने झैँ किन तिमीले गर्छ, यो तिजमा ढल्केरै नाचिन्छ बाबुरे बरु कमर भाँचिए भाँचिन्छ, हो मेरो बाबुरे बरु कमर भाँचिए भाँचिन्छ। घिन घिन नागिन ताङ ताङ घिन नागिन ताङ, I love you मेरो विजय गुरुङ चाहिँ साह्रो साह्रो माया गर्नुहुन्छ है मलाई चाहिँ।
साह्रो माया गर्छ तर
भगवान कसम मेरो ज्वाइँले चाहिँ मलाई एक हप्ता देखाउनु भएन भने आमा एक वर्ष नदेखाउँदै गर्नुहुन्छ है।
हो, माया गर्छ तर हो नि, यस्तै
हो।
मलाई त्यस्तै लाग्छ नि त राजा होइन।
हुनुपर्छ फ्यामिलीमा। तर कतिजनाले चाहिँ त्यस्तो नराम्रो नसोचिदिनु होला।
हेयर कटिङ गरे हो
हाम्रो यस्तो बोन्डिङ चाहिँ एकदम फ्यामिलियर होइन, त्यस्तो हुन्छ। तर सोच्नु पनि भएको छैन।
पापा मम्मी खाना हो
खाना खाइसक्नु भयो पापा मम्मी?
कसले चाहिँ नराम्रो सम्झेछ
होइन, छ त्यस्तो सम्झिने मान्छे छ के, छ रहेछ के त्यो
सम्झिने मान्छे छ छ रहेछ।
हो र?
हामीले अब त्यो पर्सनल छ त कति
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब कस्तो नि, यस्तो नि, हामी भनेको कस्तो नि, off the camera on the camera हामी एउटै हो, यस्तै हो होइन।
त्यस्तो हुँदो रहेछ क्या। same हो।
हामी अब यो
तपाईँहरूले नसो गरेर यस्तो गर्नु विजय गर्नु यतापट्टि गर्नु त अर्को अर्को यता अहिले छैन मान्छेले यसो गर्नु त मेरो है मेरो आफ्नै काइले जाए है
किन त ढोक्नु ढोक कति देखाएको तपाईँले
हो नि, कति माया गर्नुहुन्छ तर मान्छेले
है
यो दाजु, मेरो दाजुले
चाहिँ एकदम नेगेटिभ।
त्यो नराम्रो नसोच्नु होला है हामीलाई।
एकजना चाहिँ रहेछ त्यस्तो क्या नराम्रो सोच्ने, अब त्यो नाम किन लिनु।
मेरो ज्वाइँहरूले कस्तो गर्नुहुन्छ, मेरो ज्वाइँले मलाई नदेखे भने कस्तो हुनुहुन्छ, एकदम उखुम उखुम त्यस्तो गर्नुहुन्छ, मलाई पनि नदेखे भने त्यस्तै हुन्छ, म फोन गरिरहन्छु। अब मेरो ज्वाइँ चाहिँ एकदम बिजी हुनुहुन्छ अफिसमा, घरिघरि फोन गर्छ, डर लाग्छ मलाई चाहिँ।
हो, बिजी हुन्छ नि त।
अनि कोही कोही बेला गर्छु तर उठाइहाल्नुहुन्छ, आफै उठाउनु भयो कति कुरा गर्नु भइहाल्यो यस्तो भन्छु,
हो
हो नि,
यस्तो भन्न आउँछ मान्छेहरूको नजरमा चाहिँ
सबैजना त्यस्तो छैन,
होइन, त्यस्तो
अब त्यस्तो छैन
सबैजना छैन,
गलत सोच चाहिँ पटक्कै राख्नु हुँदैन होइन।
राख्नुहुन्न।
मान्छेको एक्टिभिटिजहरू बेग्लै बेग्लै हुन्छ नि।
होइन,
अब म अर्कै स्वभावको छ, उहाँको स्वभाव अर्कै छ, अर्को मान्छेको अर्कै स्वभाव हुन्छ, पर्सनल यो
त्यही त
अन्त हो नि।
इन्डिभिजुअल उसको राइट्स हो नि त। उसलाई अब बाहिरबाट देख्दाखेरि जस्तो छ उसको भित्र मन अर्कै हुनसक्छ नि होइन, बाहिर जस्तो छ भित्र मन पनि त्यस्तै हुन्छ भन्ने छैन नि त।
अनि त्यही त तपाईँ बोले देखेर कहिले भेट्ने बेला लक्ष्मीले भने मेरो ज्वाइँले कहिले देख्न पाउला है त्यस्तो कस्तो अर्जुन दाइ ज्वाइँले कहिले भेट्ने अहिले फोन गर्ने बेला कि त पुगिस् त राम्रो छ पुगिस् दाइ त जा है, त जा है, त जाने फेरि त्यहाँ फेरि रसमा ससमा त्यहाँ घरमै सुत्ला फेरि होइन।
लक्ष्मी दिदीले हो नि बिचरा अस्ति नै है।
के भन्छ यो तसँग चाहिँ होइन म।
ल हामी चाहिँ अब एकछिनमा भेटौँ है।
अनि भरे अनि
अचार त प्लात प्लुतै बनाइदिएको है अर्जुन दाजुले है। यो चाहिँ फेरि यहाँबाट
पुरा खाएको आज साह्रो रहर लागेको थियो।
कहाँको अर्जुन खान्छ
अनि
अब मैले पनि
तिमीले पनि खायो, मैले पनि
डढी पनि त खानु
तिन चार, उसले चारवटा खायो डल्लै, मैले दुइटा खाएँ।
खाएँ अर्जुन।
यहाँ सुन्नु न जय, तपाईँको फुच्ची बेलाको फोटो छ
किन
कस्तो हेर्न मन पऱ्यो क्या, भर्खर यहाँ जिउ गरी बसेको। यहाँ सुन्नु न, यो लिप्स चाहिँ पिङ्क कलर भएको हो, यो आइपुग्यो नि यो कपाल चाहिँ के तपाईँ यहाँ बाँध्नुहुन्थ्यो अरे कि मन्जरी बहिनीले भनेको।
पिङ्क कलर हो। तपाईँ बान्थ्यो र पहिला?
त्यो मन्जरी बहिनी यस्तो गर्ने रे कि यहाँ छोटो पार्ने, सानो सानो छोटो पार्ने, यहाँबाट
होइन होला छ्या।
पहिला त म पहिला त दादा हो क्या, दादा
बाँध्नुहुन्थ्यो अरे नि त। अन्त
अब हुन्छ।
यस्तो कपाल यस्तो यहाँ टक्कै बान्थ्यो, कस्तो बाक्लो थियो।
बाँध्ने यस्तो गरेर बाँध्ने अरे। अन्त यो गर्दा कति राम्रो नि अब।
क्लास 12 पढ्दासम्म म बान्थेँ।
ए तपाईँलाई थाहा रहेछ है, अस्ति मन्चरीले भनेको मन्जरी होइन क्या, मन्छरी भन्नु न भने।
मन्जरी नै भन्छु नि होइन, आफ्नो जे भन्नु। त्यो मन्जरी बहिनीको यति माया लाग्छ यो हृदयभरि मुटु ज्वाइँ झन् कस्तो राम्रो सिम्पल।
हो
अनि त्यो भान्जा भान्जीको पनि धेरै माया। मेरो मन्जरी बहिनी तिमीले मलाई माया लाग्छ है, म तिमी नै भन्छ है, तिमी भन्यो भने राम्रो आफ्नो हुन्छ है।
हो
अनि सम्झ्यो त, ए सम्झ्यो त, अघि बिहान पनि अघि
जयनारायण
अर्जुन दाले पनि सम्झिन्छ।
आमा खालि मन्जरी बहिनी म त त्यो उसमा हेर्दै एक दिन त कि भिडियो हेर्दै हेर्दै अनि यस्तो राखी बाँधेको भिडियो हेरेँ होइन। मैले यस्तो आएर यसरी मेरो दाजु भेट्टै मैले यसरी गरेँ, अर्को चाल आउनु पाएन भने म त कस्तो पर आँसु झरेँ कि। तर त मन्जरी बहिनी साह्रो माया लागेछ। अर्को चाहिँ आउँदाखेरि म जस्तो जे भए पनि त बहिनीलाई यति उयो आएको छु कि, तर तपाईँलाई त पर्लै माया गर्ने त बहिनी चाहिँ मन्जरी रहेछ है फेरि पुरा हुने रे। अनि उसले चाहिँ अब साथीसँग लाएर के खान्छ कस्तो गर्छ भनेर ज्वाइँले चाहिँ पैसा नदिने कि हाम्रो सम्धिनी सास ससुराले होइन। अनि नदिएपछि चाहिँ उसले चाहिँ पुरा भत्काइदिने कि ढोकाइ भत्काइदिने, पैसा दिएन भन्ने दराजै फुटाइदिने रे हो। अनि बिचरा मन्जरीको चाहिँ 800 तल फेरि हो।
तर कस्तो भनेको भनेको गर्छ नि गुरुङ सरले।
अनि त्यो मैला पुगेको दिन यसै अनि मैला पुगाइदिन गएर ऊ त ढोकामा गेटमै पुरा गेटमा बसिरहने अरे कि अब कहिले निस्किन्छ थाहा छैन होइन, कतिखेर स्यालेरी आउँछ थाहा छैन नि त। अनि त्योभन्दा पहिला नि 600 आफूले राखेर बिचरा त मन्जरी बहिनीले चाहिँ 200 चाहिँ ज्वाइँलाई दिन्थ्यो अरे कि।
बिचरा
भन्दा त म त यति आँसु झरेको होइन, ऊ त्यो भरेमा कस्तो रह्यो कि मैले पनि त्यति दिन आएको थियो नि त कुनै बेलामा। अनि त्यस्तो त्यस्तो त्यो सम्झिँदैन कि।
हो, सबैको हुन्छ दाजु, तपाईँको मात्रै होइन सबैको हुन्छ।
अनि आज मेरो ज्वाइँ यत्रो करोडपति यस्तो राम्रो भयो होइन, अब मेरो ज्वाइँलाई कसले के गर्न सक्छ त? त्यही भएर त्यस्तो दिन पर्खिन पर्छ। सुख पायो भनेर नमात्तिने के, धेरै नचेप्री के चिम्सी त पनि धेरै नचेप्री, धेरै उ नगर, मेरो ज्वाइँलाई राम्रो गर चेप्रिन्छस् त।
हो म चेप्रिन्छु त भनिदिनु त, तपाईँ चेप्रिन्छु त भन्नु त।
अनि मेरो ज्वाइँ जस्तै ज्वाइँ जस्तै ज्वाइँको डिसिप्लिन तेरो पनि त्यस्तै गरेर बस्दैछु नि। मेरो ज्वाइँ त्यस्तै गरेर अहिले काठमाडौँको ठाउँमा यत्रो गरेर यस्तो गरेर बस्न पाउनु भन्ने कुरा त्यो 200 को त उसले 2 करोड त मन्जरी बहिनीलाई दियो भने पनि कति राम्रो हुन्छ,
कति
हो हो
भगवान्ले दिएछ क्या। मेरो बहिनीले यस्तो गरे त्यतिखेर सबैभन्दा काइली हो नि त, काइलीले त अन्त मलाई यो ठाउँमा लिएर आएर सबैले मलाई यो संसार चिना त काइली हो नि त है।
बिचरा मेरो दाजु
यति कुरामा धेरै धेरै धन्यवाद मेरो बहिनी, I love you. आज ह्याप्पी तिज मेरो बहिनीलाई, म फेरि कुर्ता सुरुवाल पनि किनेँ।
ती सके कहिले हो
कहिले कति भइसक्यो 30 सकेको,
तपाईँहरूलाई कस्तो बेहोरा नभएको मान्छे के साह्रै।
30 सकेर कहाँ गइसक्यो,
ए ल ल गएन के तिजको शुभकामना दिइरहन्छ क्या सबैजनालाई। ए यो ठुलीहरू के के भन्छ भन्छ है।
30 सकेको कहिले हो? खालि
माइत हिँडी बाबु म त बस्नु घाँसै काटेर, माइत हिँडी बाबु म त बस्नु घाँसै काटेर, दायाँ बायाँ कै नजानु दाइलाई ढाँटेर, दायाँ बायाँ कै नजानु दाइलाई ढाँटेर।
बिचरा कहाँ कहाँबाट आउने होला। अघि क्या यो भेस्ट निकालेर पुरा पढिदिनु न, यसमा के भनेको छ पढिदिनु न।
के भनेको छ र भन?
यो के भने लोयल टु
यहाँ लिजा फुल छ अनि यहाँ छ होइन मेरो साथीको लाभ हो कि
मैले चाहिँ क्या पढिदिनु पढिदिनु भने अनि लखने अर्जुने भनेर भनिदिएको कि।
उहाँ चाहिँ यो टी सर्ट चाहिँ आज दाजुलाई फेरि गिफ्ट दिएको अरे उहाँको साथीलाई। यहाँ चाहिँ के भन्छ, loyal to the soil.
यो हो र पोरै दिएको म त होइन।
Soil भनेको चाहिँ के हो? माटो हो
अनि म चाहिँ माटो बढाउन जाने।
होइन? लोयल भनेको चाहिँ कस्तो भने यसलाई कस्तो लोयल भन्नाले चाहिँ कस्तो भने के भन्छ
लोयल्टी,
लोयल
लोयल भनेको एकदमै अब के हम्बल,
मेरो चाहिँ
नेपालीमा
नेपालीमा एकदम इनोसेन्ट, मतलब उयो के भन्छ
यो टी सर्ट किन लगाएन मैले है, अर्को टी सर्ट लाउने कि यस्तो कुरामा नर्नु
उयो के भन्छ
यस्तो ऱ्याक भयो मलाई अब हेर न।
सोध्ने त।
यहाँ चाहिँ के लेख्नु भन्छ, लोयल टु the सन, कति राम्रो कोट लेखेको रहेछ कि, कोटेसन चाहिँ कति राम्रो क्या, लोयल टु the सन होइन, happy garden is a healthy
ए हो,
healthy garden
garden Levi's होइन। यो चाहिँ भनेको चाहिँ अब तपाईँ अनुशासित माटोसँग चाहिँ तपाईँ अनुशासित हुनुपर्छ भन्नु खोजेको क्या
कति रमाउँछ भन्नु खोजेको।
फेरि माटो धुलो सर नरमाउने मै हो।
है। माटो भनेको चाहिँ यो होइन, माटो भन्ने बित्तिकै फेरि ह्याप्पी गार्डन is भन्नाले हाम्रो गार्डन त्यो बगैँचाहरू फुलबारीहरू होइन, यो राम्रो गार्डन छ भने कस्तो हुन्छ भने हेल्दी गार्डन हुन्छ होइन, राम्रो गार्डन हुने हेल्दी गार्डन।
फेरि बगैँचा फुल बग्यो भने त्यही रहेछ राम्रो राम्रो।
अब त्यस्तै के बुझ्नु नि।
झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
कति खाएको यो गीत वाक्क लाग्दो।
जाम्ला भात खाऊँ जाइन भात खाऊँ।
ल मैले सुँगुरको खुट्टी बनाएको छु, पापा र मम्मी त खाएर झर्नु खुवाएँ। हामी चाहिँ बाहिर बसेर खायौँ। कस्तो आटो ब्लोर टाइपको क्या।
यसो खादा पानी होइन
अर्जुन दाजुको माम किन थोरै खाएको तपाईँले?
तपाईँ अब अहिले भर्खर खाएको छु मैले त 2 बजी बाद
हामीले चाहिँ अलिक ढिलो खा। आमा हो,
केही हुँदैन है, त्यसो भन्दैन
यो चाहिँ चुक अमिलो लगाएर मजाले खुट्टीको अचार यस्तो दामी बनाउँछु। मेरो गुरुङ सरको चाहिँ फेभरेट हो क्या, फेरि पुरा मन पराउनु।
हो।
ल खोर्सानी यहीँ ल्याउनु भएको छ।
खोर्सानी कता
ल आउनु ल। ल मैले रेडी गरेँ क्यामेरा। ल दुईजना लखनेहरूको।
ल
गुरुङ सर चाहिँ कता गयो? सर्केर आज लखन चाहिँ किन नभन्नु नि छक्क पर्नु।
किन भन्नु पऱ्यो
भनिदिन्छु म, भन्छु म त।
ल
त्योभन्दा पछि।
ए आमा हो,
पहिला मलाई एक त यो बोल्नु दिनु है ल, पहिला ल ल है, पहिला नमस्ते।
नमस्ते हाम्रो बिएम फ्यामिली
बोल्नु दिनु भन्दैछ
नमस्ते।
भाइब्समा अनि अर्जुन दाई, विजय गुरुङ, मेरो जयनारायण अनि मेरो काइली बहिनी होइन, I love you सबैजना।
बिचरा मेरो विजय सर। I love you मेरो दाजु।
अनि यहाँ चाहिँ अब आज मेरो जय बोल्नुहुन्छ, मेरो जयको मात्रै कुरा गर्छ उसलाई त्यो
म चाहिँ अचेल चाहिँ यो खान थालेको छु है। म त्यस्तो
उसलाई फेरि
केमा बिचमा बज्नु
मामहरू छोड्दै गयो, अब मासुहरू
डिस्टर्ब गरिदिने क्या।
कहिले खान्थ्यो उसले त्यस्तो यस्तो बनाइदियो।
छोड्दै गयो, यस्तो
ल बोल्नु जय बोल्नु।
यस्तो खान थालेको क्या।
ल नमस्ते सबैजनालाई, बिएम फ्यामिली भाइब्समा स्वागत छ।
आज चाहिँ माम खाएन मजा।
प्लस काईलीको अचारमा आज चाहिँ फेरि काईलीको अचारमा होइन, हामीले अब के के अचारहरू बेच्छ होइन, हाम्रोमा के के अचारहरू एभाइलेबल छ भन्ने कुरोहरू चाहिँ हजुरहरूलाई अब सबैले थाहा नहोला, खालि मासु मात्रै बेच्छ होला भन्ने, मासुको अचार मात्रै होला भन्ने पनि सबै छ होइन।
सबै आँपको पनि छ।
जस्तो अब यो किनेमा पिकल है, यो किनेमाको अचार होइन, काईलीको उसमा भेरी टेस्टी किनेमाको अचार छ होइन।
भेरी टेस्टी टेस्टी
त्यहाँदेखि यो डल्ले पेस्ट होइन,
अर्जुन दाईको बेस्ट हो।
ल डल्ले भेज
डल्ले पेस्ट छ
डल्ले पेस्ट
I love you है,
होइन,
होइन यो मुलाको
I love you.
मुलाको, तर स्टिकर चाहिँ तिमीहरूले डल्ले तामा लगाएछौ होइन, त्यो गलत भयो।
तामा हो डल्ले लगाएको छ।
तर यो मुलाको अचार, यो डल्ले पेस्ट भयो होइन।
उहाँहरूको फेरि त्यस्तै हुन्छ नि त, उहाँले बेला बेला सम्झाउनु
त्यहाँदेखि बफ त एज युजल होइन, एभरग्रिन बफको अचार छँदैछ होइन।
सबै
दामी छ। एक प्लेट सकेर आएको
अनि त्यहाँदेखि
एकदम। अनि
हामीले बाहिरबाट।
यो डल्ले तामा, यो चाहिँ रियल डल्ले तामाको हो है, अघि मैले देखाएको चाहिँ यो चाहिँ
अहिले भर्खर त्यत्रो
तामा हो डल्ले।
मुलाको भयो होइन। अनि यो चाहिँ डल्ले तामाको अचार छ। त्यहाँदेखि यो हो चिकन, यो चाहिँ चिकनको अचार होइन, चिकनको अचार छ
अर्जुन दाइ तपाईँको तरकारी
ततै हामी कहाँ तता तताकै छैन
होइन। यो पर्कको अचार छ होइन। त्यहाँदेखि यहाँनिर
त्यो तातो माममा लगाउनु
होइन।
टिमुर छोप है, एकदमै बेस्ट टिमुर छोपको अचार छ है।
टिमुर छोप
त्यहाँदेखि यो डल्ले पेस्ट, यो डल्ले पेस्ट हामीले चाहिँ यो किन श्रिङ्क ऱ्याप गरेर पनि बाहिरबाट गर्दा
डल्ले पेस्ट हो त्यो चाहिँ।
अनि हामीले जहाँ फेरि अहिले
होइन, यो बाहिर जान्छ नि त, बाहिर एकदमै हट मुभिङ एसक्युमा पर्छ यो डल्ले पेस्ट, लिक नहोस् इधर उधर नहोस् भनेर चाहिँ तपाईँहरूलाई बाहिर पनि श्रिङ्क ऱ्याप गरेर पनि, यो श्रिङ्क ऱ्याप गरेर पनि बाहिर पनि ऱ्याप गरेर हामी लान्छौँ होइन।
एकदम त्यहाँ पनि अर्कै पनि फेरि अर्को पनि हुन्छ।
त्यस्तो प्रकारले म्याङ्गो पिकलहरू पनि छ होइन। यी सबै भेराइटिजहरू एभाइलेबल छ होइन। हजुरहरूले दिल खोलेर तपाईँहरूले एकदम
मेरो नम्बर भनिदिनु त गुरुङ सर।
970 होइन,
ओ त्यस्तो गर्छ, आहा अब यस्तो गर्छ। 970बाट चाहिँ उता कति?
970 तपाईँहरूलाई म उयो गरिदिन्छु त्यहाँनिर होइन।
अनि भनिदिनु न के भयो त्यहीँबाट के गर्ने,
अनि हेर्नु त माया गरेको बुढीको नम्बर पनि थाहा हुँदैन।
तिमीले मलाई कहिले भनेको थियो त नयाँ नम्बर आएछ
97075055259।
अहिले खाने
मेरो
म
अहिले खाने
मुलाको अचार चाहिँ
यो
अनि वा भनिदिनु पर्छ यो मुलाको अचार
दामी छ है। यो चाहिँ मेरो मुलाको खानु न उहाँले।
होइन, म खाँदिनँ कि दाजु, मलाई यो मासु भएको बेलामा चाहिँ
यहाँ देखाउँदै एकचोटि मेरो मुला होइन।
साह्रो मिठो है। यो चाहिँ हाम्रो चाहिँ खानै पर्छ, हामीले सब हजुरले पनि चाख्नै पर्छ है सबैजनाले एकदमै।
मासु भएको बेलामा चाहिँ यो सिरिङ अचार त्यो अरू सब्जीहरू मलाई मन पर्दैन दाजु।
केही चाहिँदैन।
यसको स्वादै आउँदैन। यो हटाइदिउँ है, एकछिन साइड लगाइदिउँ है, तपाईँहरूलाई देखिहाल्नु भयो होइन। लु चाङ्गै लगाएर देखाइदिउँ न होइन। देख्नुभयो हामीलाई काइँलीको अचार यतिसम्म यति अग्लो भयो क्या, हिमाल जस्तो अग्लो भयो क्या।
तर धेरै माया
काइली गाछर I love you.
धेरै माया गर्नुभएको छ।
गरिदिनु भएको छ, त्यसको लागि एकदम थ्याङ्कफुल है, त्यही भन्न चाहन्छु।
ल
अहिले चाहिँ अब नेपालको कानुन दैबाट जानु भएर अब बाहिर चाहिँ अलि भइरहेको छ।
युके र हङकङको लागि चाहिँ यो अब दसैँ र तिहारसम्म चाहिँ अलिकति उयो छ।
ए हुन्छ अरे, पछि हुन्छ जति भने नि।
ल है, लु खाउँ है काइली।
ल ल ल
ल काइलीले चाहिँ अघि नै आमा मम्मी पापासँग खानुभयो होइन। अब हामी अर्जुन दाजुलाई चाहिँ अब अलिकति ढिलो आउनुभयो, उहाँ चाहिँ अब बाहिर कामले गर्दाखेरि ढिलो भयो आउनु।
दिपिकालाई उता पठाउनु पर्ने
यो चाहिँ अब
अँ
जति भएर
हामी चाहिँ खान थालेको है। ल ल
ल ल।
ल खामै खाएकोलाई धन्यवाद है, नखाएकोलाई एकदमै सँगै खामै आउनु।
खुट्टीको अचारसँग आएर दर खानु बोलाएको थियो हामीले, तिज सक्यो होइन।
उल्टोबाट फेरि ल चिस है, चिस ल
ल दाजु है खाऊँ ल, कस्तो भएको छ होला है। ल चेयर्स दाजु। ल
मेरो गुरुङ सरको चाहिँ एकदम फेभरेट हो क्या फेरि यो खुट्टीको अचार चाहिँ।
मिठो।
मेरो पापा र आमाले पनि मजाले खानुभयो। कस्तो दामी खानुभयो। मेरो आमाले त जिन्दगीमा फर्स्ट टाइम होला हातले खाएको देखेको आज। मेरो पापा र आमाले चाहिँ प्राय स्पुनले नै युज गर्नुहुन्छ क्या, पहिल्यैदेखिको मैले देखेदेखिको कहिले हातले खाएको देखेको थिइनँ, आजै हो।
सुन्नु के अरे पनि खान मन लाग्यो मलाई, कान कि कान पापा घर,
मोमो है कान है अर्जुन दाजु भोलि खाउँला।
पापा घरमा खाएको नि अनि कान
कानहरू यताउति गरेर तपाईँ र म भोलि सपिङ गर्नु जाउँ ल, कानहरू लिनुलाई।
दामी भएछ है।
दामी भएछ Gurung sir. I love you, I love you Arjun दाजु।
I love you अमिरा दिदी, thank you so much. लसुन, तपाईँको लसुन होइन, तपाईँले पठाइदिनु भयो लसुन है, धेरै माया।
बिचरा मेरो अमिरा दिदी बिरामी हुनुहुन्छ,
मेरो दिदी बिमारी हुनुहुन्छ भएको रहेछ होइन,
अलिक अलिक निहुरेर बोल्नु।
यस्तो भन्नु भयो
बिमारी गेट वेल सुन दिदी, एकदम शीघ्र स्वास्थ्यको लाभ गर्न, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ है। हजुरले पठाउनु भएको लसुनलाई चाहिँ हामीले यसरी होइन
कस्तो मिठो छ त्यो लसुन।
पर्लै मिठो आइज है।
एकछिन दाजु, एकछिन ल
के भयो?
हटिराख्नु
बिचरा मेरो गुरुङ सरले चाहिँ साह्रै मजाले खानुहुन्छ के, कस्तो माया बढेको जस्तै भएको छ मेरो गुरुङ सरसँग अचेल।
हेर्नु न दाजु।
सुमन भाइले उहाँ कमेन्ट गरिरहेको छ, बेन्सन र मिस्काको पुरै मनपर्छ भनेर कमेन्टमा।
कमेन्टको पनि धेरै भर नपर्नुहोस् है तपाईँ, जे नि भनिदिन्छन् कहिले कहिले के भन्छन् त्यस्तै हो होइन।
तर सबै राम्रो राम्रो गर्नुहुन्छ कमेन्टहरू, त्यस्तो नराम्रो छैन हाम्रो चाहिँ अहिलेसम्मको। अम्बो खतरा साँच्चै गुरुङ सर, त्यो राँगाको खुट्टा छ नि, यस्तो लिएर लामो लामो पाराले खानु दामी अरे नि हेल्थको लागि।
मिठो नि एकदम राम्रो मनपर्छ नि।
मनपर्छ दाजु? कसम भन्नु त, ल भोलि मगाउँछु त्यसोमा म। मेरो अर्जुन दाजुलाई चाहिँ हजुरहरूले कतिजनाले चाहिँ बेलुका कस्तो है दाई एकदमै क्लियर हुँदैन एकदमै दाई यस्तो, दाजु चाहिँ बिहानभरि दिनभरि त्यस्तो कहिल्यै खानुहुन्न, तर बेलुका बेलुका चाहिँ हल्का लिनुहुन्छ है। त्यो भएको कुरा उहाँले पनि भनिराखेको हुन्छ।
त्यसो भने म अहिले त्यसो गर्छु र
छैन
कोही कोही बेला
कोही कोही बेलामा त्यस्तो डेली रुटिन पनि हुँदैन। मलाई टेन्सन हालिदिउँ।
मलाई अलिकति भात हाल्थेँ,
वा thank you मेरो दाजु।
म त भात चाहिँ खान्छु,
साह्रै मिठो भएको दाजु है,
पर्लै मिठो,
कसम भन्नु त मैले चुक लगाइदिएको थिएँ नि लेमन, कसम।
लास्टै मिठो भएको दाजु। हो काइली,
एकदमै मिठो।
खोइ त मलाई I love you भनेको।
I love you.
I love you धेरै म मिठो बनाएर तपाईँ पनि खानु कि अलिकति
खान्छु नि म त, अब किन नखानु, म त लास्टमा खाने हो।
पुग्दैन के हो
अब माया टन्नै छ अहिले।
के है
लु भयो,
गर्नु लगाइदिनु हो ल, अहिले थपेर
अलिकति खानु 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 अलिकति खानु चाहिँ
मैले त टन्नु लगाएको छु नि।
दिउँला।
पर्लै मिठो भएको जीवनमा
दाजु मासु अलिकति
मासु पनि नथप्ने, अलिक गिरे मात्रै हालिदिने कि, अनि जहिले मासु हाल्दिनँ। पर्लै मिठो भएको म यसरी कहिले भात थपिनँ।
कहिले हो थप्नुहुन्न नि प्राय।
लसुन तपाईँ खानु नखानु दाजु?
नखाने अलिकति गिरे भयो ल भयो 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 म यहाँ भयो म घोले मन पर्दैन ल।
गुरुङ सरलाई लगाइदिउँ,
मलाई भयो यही 1 किलोभन्दा 1 किलो जति छ।
अनि
पुरा फेभरेट है गुरुङ सरको चाहिँ यो चाहिँ। फेरि अर्जुन दाजुको नि हो, मैले बनाएको छ है फेरि यो लखनेलाई।
अर्जुन दाइको नि फेरि
उहाँ पुरा उयो के अरे बेन्जाले भयो त्यहाँ मेरो मामालाई लखने है छ घरिघरि।
हामीलाई थाहा त थिएन यस्तो खुट्टा खाने भनेर। नभन है अब त्यस्तो नभन भन्यो भने भुतालिन्छ अब।
ओ त्यस्तो भनिदिन्छ नि। मेरो क्लिप कहाँ राखेको छ मैले अघि भर्खर नुहाएको म त यहाँ दिनभरि काम गरेर।
कस्तो मिठो हो। प्याज खाँदै भयो।
अबि अघि त प्याज खाँदिनँ म, सास बनाउँछ भने के हुन्छ अरे दाजु?
बुढिस गर्छु नि म।
बुरुस गर्छ अरे। क्राप क्राप खाँदाखेरि यस्तो साउन्ड आउने क्या, ग्राप ग्राप। मेरो बाबुले पठाइदिएको क्यामेराबाट हामीले खिचेकै छैन क्या, हाम्रो टाइमै मिलेको छैन अहिले त्यो सेट गर्ने है। एकदमै म अचारको व्यस्तता, गुरुङ सर आफ्नो अफिसको व्यस्तता, मेरो अर्जुन दाजु आफ्नै व्यस्तता,
दिपिका बिरामी भएर
दिपिका बिरामी भएको थियो नि त, अहिले अलिक बिसो भएर पठाएछ, त्यही भएर।
अहिले विश्व भएर राम्रो
गुरुङ सर कस्तो भनेको नट्याटिकन एकदमै अनेस्टली रिभ्यू दिनु त, यो खुट्टीको अचार कस्तो भएको छ अहिले आज?
10 out of 11।
तपाईँ त हाउडै बोल्छ हौ, छ्या साह्रो रिस उठ्छ
लु हेर्नु नि दाजु,
कुरै नसुन्नु न।
म त्यस्तो भन्दिनँ।
अब गम गम भात खानु न। हेरेर कि ठुल्ठुलो गाँठो यत्रो यत्रो गाँठो हेर्नु यत्रो गाँठो
तर बिचरा मेरो दाजुले कति मजाले खानुभएको, मलाई कस्तो खुसी लाग्छ मेरो दाजुले माम खाँदा। तर अघि गुरुङ सर चाहिँ एकछिन कस्तो सर्किनु भयो क्या अचार खाँदाखेरि, म त कस्तो टेन्सन भयो।
पिरो
यस्तो हाम्रोमा चाहिँ मिडियम पिरो र पिरोमा छ नि त,
पिरो भयो।
पिरो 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 अचार पिरो हुन्छ।
पिरोवाला खाथ्यौँ।
अन्त सर्क्यो यहाँसम्म क्या,
यस्तो घोप्टेर बोल्नु है, मैले क्यामेरा यस्तो उयो गरेको छु नि
यहाँसम्म पोल्यो क्या छातीसम्म। कस्तो सास फेर्नु गाह्रो भयो होइन, पानी खान्छु हुँदैन। त्यहाँदेखि वासरुम गएँ, चट्टै दिमागमा आमाको शब्द याद आयो क्या, छोरा पिरो खाँदाखेरि सर्किहाल्यो भने चाहिँ चिनी खानुपर्छ भनेको थियो।
मेरो सासूको।
अन्त चिनी खाएको, अलिकति चिनी ल्याएर चिनी खायो, कस्तो रिलिफ भएको क्या, चिसो शीतल भएर गएको के। अन्त एकैछिन जाति भयो।
तर तपाईँको कुरा कुनै पनि ट्रस्ट लाग्दैन मलाई, किन होला गुरुङ सर? जे कुरा बोल्दा पनि ट्रस्ट त्यस्तो साह्रो हुन्छ नि, विश्वास लाग्दैन भन्नु खोजेको कुरा किन होला गुरुङ सर?
आफ्नो आफ्नो हो।
तिमी आफ्नो आफ्नो हो, तिमी धेरै विश्वासदारी भएर होइन तिमी धेरै विश्वासदारी भएर
मेरो अघि पापा र आमाले पनि कस्तो मजाले खाएर जानुभयो।
तिमीले पनि टन्नै खाइसक्यो होला कि। हजुर
खाएको छैन मैले, डाइटिङ हो म,
त्यस्तो नभन है।
झ्याम झ्याम बस्यो।
डाइटिङ हो सधैँ।
म त अफिसबाट भर्खर आएको नि त, यहाँ डाँडासम्म आएको, फेरि त्यो के के सामानहरू ल्याउनु पर्ने भयो।
नबोल्ने चुलामा।
बुढा सरी
मलाई त कस्तो भोक लाग्यो नि त। अनि अघि
ढिलो भयो, तपाईँ कहाँ हुनुहुन्छ भने म त यहाँ डाँडा आइपुगेँ। ला यो सामान छैन भने फेरि कहाँ पुगेँ म अन्त
मेरो युके पठाउनु सामानहरू के, गीता दिदीलाई पठाउनु सामानहरू,
फेरि तल उयसमा गएर ल्याएको मनमैजु।
अनि कसले पर्खिन्छ? म त बाबा ममसँग हल्का धेरै चाहिँ खाँदिनँ, उनीहरू जस्तो राक्षस तरिकाले चाहिँ कम्ती खान्छु म त, त्यस्तो खाँदिनँ म त।
देख्नु भइहाल्छ नि हजुरहरूको। त्यो चाहिँ विचार गर्नु देख्नु भएको चाहिँ छैन होइन।
हामीले राख्छ तैँले खायो।
तपाईँको माम यस्तो अड्किरहेछ गुरुङ सर,
मेरो जङ्गे केले चाहिँ नगरे केलै नगरे कि तिमी
यस्तो गरिदिन्छ अनि। म र अर्जुन दाजु त भोलि उता डाँडामा झगडा खान जान्छु, अन्त
कुन चाहिँ डाँडा?
उता माथिको डाँडा
तपाईँहरू
झर्ना पार्क के कति भइसक्यो पेन्सन निस्काल्नु नि छुट्टी हो नि त भोलि।
तर साह्रो राम्रो दिन के त्यहाँ खुट्टा
हो, खुट्टाको अनुसारले पनि हुन्छ है अचार चाहिँ। फेरि मलाई चाहिँ कालो दालमा हालेको ओभर दामी लाग्छ, ओभर दामी लाग्छ। तर हाम्रो चाहिँ यो खुट्टीको अचार खाने चुक हालेर एकदमै मतलब स्पाइसी खाने भएर चाहिँ यसरी बनायो भने चाहिँ नर्मली, तर कालो दालमा पनि दामी हुन्छ नि फेरि अर्जुन दाजु, कालो दालमा पनि।
के भए पर्यो। हजुर,
मलाई यही यस्तो मनपर्छ।
उहाँले चाहिँ यस्तै मन पराउनुहुन्छ नि, यसरी बनाइदिन्छु मैले। अनि पापा र आमाले पनि मजाले खानुभयो अघि, कस्तो मजाले खानुभयो।
मैले मजाले खान्छ।
त्यो मुखको यसो यसो सोर्नु त धेरै लखने।
के लगाइहाल्छ खाएपछि खाएछ
गाह्रो मलाई।
कहाँ हुन्छ? ए खाएपछि लगाइहाल्छ नि, साह्रो मिठो है।
बल्ल हामी
सबै कुरा आएछ म त।
अर्जुन दाइ, हामी त दसैँमा कता कता घुम्नु जाने होला है बाबा। दसैँ आउनु पनि अब छैन नि टाइम, एक महिना पनि छैन है।
मान्छे
पनि छैन, एक महिना पनि छैन।
हजुर छैन,
म बिस जान्छ अब
छिटो रहेछ नि त यसपालि है दसैँ। मलाई चाहिँ कस्तो भन्नाले यो गुरुङ सर र म चाहिँ पहिला फर्स्ट सुरुमा
ल पर्दाखेरि
ल्याब पर्दाखेरि क्या, ल्याब पर्दाखेरि, हजुर ल्याब पर्दाखेरि चाहिँ गुरुङ सरले चाहिँ हामीलाई फर्स्ट ट्रिप चाहिँ
हजुर कहाँ लानु भएको थियो?
कहाँ गराएको थियो गुरुङ सर? त्यस्तै घान्द्रुक है, घान्द्रुक भन्छ कि गान्द्रुक भन्छ?
गान्द्रुक हामी सँगै गएको भने कस्तो फर्स्ट भने जया सेकेन्ड टाइममा गएको भने गान्द्रुक त पहिला आएर तिमीलाई भेटेर गएर अनि पछि सेकेन्ड टाइममा तिमी हामी गयो होइन।
अन्त त्यही त भनेछु त, त्यही त भने त
पर्लै रमाइलो भएको त्यो बेलामा
हो, रमाइलो भएको त्यतिखेर।
बेग्रामा
है। बुटोल गयौँ, भैरव
बुटवल, भैरवा, लुम्बिनी,
भैरवा, लुम्बिनी,
लुम्बिनी जम्मै, अब कहाँ थियो लुम्बिनी गएको सबै कुरो गरेर
लुम्बिनी गएको थियौँ, पोखरा नि गयो होला सायद।
पोखराबाट घर गएँ त भने कस्तो कुरा गरेर। तर उसको घरमा गएन अनि अन्तरी त्यहीँबाट आएर अनि घान्द्रुक गएँ होइन।
अन्त बिर्सिनु त बिर्सेँ है त्यतिखेर अब, तर
अर्थ भएको सम्झिने त्यो कुरा कहाँ छ
त्यो एउटा होटलमा बसेको थियो हामी।
घान्द्रुक जाने नि यसपाला मेरो बाबु आएपछि जाने हो। घान्द्रुक जाने, पोखरा जाने।
होइन त।
कम्ती खानु हो
माझी दाई पोखरा फेउतालको लाउमाया साँच्चैको नलाउ भो ख्याल ख्यालको भन्दै डुङ्गा चढ्ने के, डुङ्गा चाहिँ को चढ्ने हो थाहा छैन।
डुङ्गा चढ्नु त डर लाग्छ मलाई, तर चढ्दिनँ म त।
दाजु। हामी एकताल राफ्टिङ गर्नु गएको थियौँ अस्ति के
गुरुङ सर, गुरुङ सर,
माउसमा फागुनमा नाइकालाई भात दिए हो।
माकालाई त अलरेडी मैले
दाजु?
हजुर
डेलिभरी गरेर बोलाएको थिएँ नि त।
हामी राफ्टिङ गर्नु गएको थियौँ, कहाँ हो?
मलाई हो त्यो देशमा
कहाँ? ए उता के अरे त्यो त कुन ठाउँ पो गएको थियौँ हामी?
मैले फेरि बेनीघाट भन्नु न सबै थाहा हुन्छ।
रिभर साइड हो।
रिभर साइड त्यहाँबाट फेर म त चढ्छु भनेर म त खुसी भइहालेँ।
रिभर साइड।
अनि त्यो जुन त्यो चलाउने मान्छेले पैसा पनि भएको थिएँ, त्यो खुनखार हो नि मान्छे, सबै कुरोमा ट्यालेन्ट होइन रहेछ।
तर जिन्दगीमा है म त गरिसकेको थिएँ अलरेडी नै,
हो,
तर जसले चाहिँ भने जस्तै पाउनु भयो।
म त गरेको थिएँ। म मात्र होइन, अन्तरी र म गरेको थियौँ। तर पहिला तपाईँले पनि गरेको होला,
मैले पनि गरेको।
मैले थिइनँ है, मैले त्यो बाटो हिँड्दाखेरि मुगलानबाट त्यसो गर्दाखेरि त्यो चिल्लाएको चाहिँ हेरेको थिएँ, कस्तो रमाइलो जानु चढेँ।
हजुर चाहिँ होला सायद। मेरो चाहिँ यो थर्ड टाइम थियो त्यो टाइममा चाहिँ। त्यो जुन अस्ति नै हामी त्रिशुलीको रिभर साइडमा हामीले जुन ऱ्याफ्टिङ गऱ्यौँ नि, हो त्यो चाहिँ थर्ड टाइम थियो है मेरो चाहिँ। अन्तरी बहिनी म चाहिँ गरेको थिएँ, अलरेडी गरेको थियौँ हामीले चाहिँ। अनि त्यसपछि सेकेन्ड टाइममा पनि गरेको थिएँ, अनि थर्ड टाइम त्यो चाहिँ भयो। म त गरेको छु ऱ्याफ्टिङ स्याफ्टिङ जम्मै गरेको छु उमेरमा, अहिले त बुढेसकाल लाग्यो नि त।
दाजु त पहिला चाहिँ कस्तो नि एक्साइटेड एकदम होइन, पुरा ज्याकेटमा त्यो उयो त्यो के अरे उयो
एक्साइटेड चाहिँ हुने, जम्मै ठाउँमा घुम्न जाने, तर म त्यस्तो चाहिँ नगर्ने कि।
हो, तर कस्तो रमाइलो भएको थियो गुरुङ सर त्यो टाइममा नि।
तर त्यो बेलामा चाहिँ गर्न मन पऱ्यो, तर ठिकै भयो, रमाइलो भयो नि कस्तो। तर त्यो हामीसँग जति मान्छे बस्नुहुन्थ्यो नि उहाँहरू पनि एकदम very nice boy girls everything कि,
हो हो
पुरा रेडी भएर आयो, पुरा
अनस्ट्यान्डिङ
हो,
स्विम सुटहरू त्यो लगाएर पुरा त्यो प्याडलहरू पनि लिएर आयो सबै है।
एभ्रिथिङ।
तल एकदम बस्न जब त्यो अब इन्स्ट्रक्ट गर्नु थाल्यो नि त, पानी छाल आउँदाखेरि तपाईँहरू यसो गर्नु, कोही बेला डुङ्गा लड्छ, डुङ्गा लड्दाखेरि चाहिँ के अरे उस्तो दाजु त
यस्तो गर्नु उ गर्नु चाहिँ मलाई पुरा डराएर म जाँदिनँ भनेको हो।
तर हो
म त जान्दिनँ कि जाँदिनँ भयो।
जाँदैन, ज्वाइँले पनि जानै पर्छ भन्नुभयो कि।
तर हामीले तर त्यहाँदेखि जबरजस्ती दाजुलाई जानुपर्छ दाजु होइन जाउँ भने अन्त बिचरा दाजुलाई बिचमा राखेर लिएर गयो होइन।
अनि
तर जे होस् पानीमा डुबुल्की पनि हान्नुभयो दाजुले होइन।
त्यतिखेर चाहिँ कस्तो ड्रेसअप गर्नुपर्ने छ भने हाफ प्यान्टलन होइन, अनि त्यहाँबाट त यस्तो के एकदम सेक्सी टाइपको के अरे त्यसलाई के भन्छ, गन्जी भन्छ है नेपालीमा चाहिँ, अब त्यसमा चाहिँ त्यसलाई के भन्छ कि
सेक्सी सेक्सी टाइपको पुरा फिगर देख्ने, मतलब स्यान्डो
स्यान्डो
स्यान्डो स्यान्डो आए।
अनिस्टुड।
अनि त्यस्तो लाउनु पर्ने थियो। अब I don't know everything, first time relax my के rafting, I don't know my trouser tex or T-shirt. Oh my God. Oh my God.
Roshni दिदीलाई oh my God भन्छ नि हाम्रो रोशनी दिदीले।
My Vijay Gurung, I talking? Arjun brother, you picture, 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 picture.
jump pick jump
Everything, no, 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 picture, only picture. My stone, I don't know.
stand
Down, water,
water down.
water down.
Arjun दाजु त्यहाँदेखि के तपाईँले कसरी रियाक्ट गर्नु?
Oh my God. I'm go, I'm finished.
भनेर रोएर बिचरा।
I'm life go.
तर गुरुङ सर एकचोटि के अर्जुन दाजुलाई साइक्लिङ के हुन्छ नि त्यो माथिको जस तपाईँ र मैले गरेको थिएँ नि, हो त्यो चाहिँ गराइदिनुपर्छ क्या दाजुलाई।
त्यो पनि कुदाइदिनु पऱ्यो है।
अनि my life go, everything life go, no talking.
हामीले दुईजना
थाहा थिएन नि अब त्यस्तो त्यो जुन अब त्यो ड्रेस लगाएर त्यसले डुबाउँदैन यस्तो भन्ने मलाई केही थाहा छैन। I'm first time boating, you understand? I don't know everything. My Vijay Gurung, water down है,
Water down.
A water down. My God.
Arjun दाजु स्वाटै डुब्यो, स्वाटै तल झर्ने बित्तिकै स्वाटै पानीभित्र छिर्छ नि त, पानीबाट स्वाटै छिर्ने निक्लिने बित्तिकै मलाई बचाऊ, मलाई निकाल यहाँबाट, मरे म मरे।
Yes. Oh my God. अनि म त्यस्तो भएँ नि, तर मेरै ज्वाइँले एभ्रिथिङ हेल्प ज्वाइँ this is boy why boy I don't know.
Why
Guide very handsome guide I like.
he is very good boy.
Guide phone number my give me my mobile.
पुरा एक्सचेन्ज भनौँ न, अब नम्बर
ए त्यस्तै एक्सन पनि गरिसक्यो थियो, फोन नम्बर पनि
Exchange,
पुरा एक्सचेन्ज
त्यहाँ हो
yes.
भइसकेको नि अम्बो,
र दाजु।
नम्बर exchange भइसकेको नि अम्बो, कम्ती हो अबि।
Very nice boy. Very enjoy, very enjoy, very enjoy. I'm dancing, eating, or boating, everything. I'm go riverside hotel. I like. Next time I am coming. You understand?
तर राम्रो, एकदम राम्रो जग्गा, राम्रो जग्गा, इन्जोय गऱ्यौँ, एकदम रमाइलो थियो होइन।
Very nice, very nice. एकदम रमाइलो भएको।
जस हामी जहाँ जहाँ पनि गयौँ नि दाजु, जहाँ जहाँ हामी घुम्नु गयो नि होइन, हाम्रो एकदमै राम्रो राम्रो भएको छ, एकदमै राम्रो भएको छ।
अन्त जहाँ गयो नि हाम्रो नराम्रो त
सुकुटे बिच चाहिँ एकदमै वान अफ the अहिलेसम्मको हाम्रो
कस्तो जान मन पर्यो कि मलाई चाहिँ
दाजु गएको छैन नि त सुकुटी बिच,
दाजु जानु भएको छैन,
त सिक्रेट बिच गएको नि, म अन्त अझ
तर
अहिलेसम्मको एकदमै हामीलाई चाहिँ
जब पनि गएको छु।
Sukuti beach one of the most memorable होइन,
अन्तरी आइसक्यो जाने होला, नगरकोट नजाउँ त्यहीँ जाउँ न त ल।
मेमोरेबल, एकदमै दामी।
एकदमै मेमोरेबल छ होइन। किनभने हामीले त्यहाँनिर अब हाम्रो भ्यालेन्टाइन्स डे पनि हामीले त्यहीँ सेलिब्रेट गरेर खोलामा काहीँलाई रिङ दिएको थियो होइन, त्यहीँदेखि अन्त सरप्राइज दिएको थिएँ होइन।
तपाईँले रिङ दिएको,
काहीँले त्यति बेला रोयो पनि होइन, खोलामा तिरमा बसेर रोएको होइन, त्यो सिनहरू होइन एकदमै राम्रो के।
तर हो त मलाई उहाँले फर्स्ट टाइम दिएको हो नि त त्यो गिफ्ट त, त्यस्तो टाइपको हुँदो रहेछ।
अनि जे होस् त्यहाँको एम्बियन्स पनि एकदमै राम्रो सुकुटी बिचको पनि होइन। त्यहाँदेखि आफ्टर हामी त्योभन्दा पहिला हामी अब घान्द्रुक गयौँ होइन,
त्यहाँको एम्बेस चाहिँ एकदमै दामी लाग्यो मलाई।
अन्त त्यहीँ त्यस्तो भएर त नि अहिलेसम्म यो ठाउँमा आएर राम्रो भयो। तपाईँ रोयो, उसले आँसु खसाल्यो, उसको मनमा तपाईँले बुझ्नुभयो, उसको एक्सक्युज मी
तपाईँ र मेरो कसैको आँखा नलागोस् ल सर।
नलागोस् त।
घान्द्रुक गयो, घान्द्रुक पनि त्यस्तै रमाइलो भयो।
बै घान्द्रुकमा त है अन्त नाचेर नाचेर
त्यहाँदेखि हामी लुम्बिनी गयौँ होइन, लुम्बिनी त्यस्तो थिएन त्यति बेला,
तर फेरि बेल्चन र मिसका जन्मेको थिएन है त्यो टाइममा।
बै सम्पन्न मैले भर्खर 3 वर्ष सम्पन्न मैले बोकेर गएको
घान्द्रुक जाँदाखेरि सम्पन्न त्यतिखेर मेरो अन्तरी बहिनीको छोरा 3 वर्ष या 2.5 वर्ष,
2.5 2.5 3 वर्ष त्यस्तै हो,
2 वर्ष, 2 वर्ष भएर 3
2.5 3 रनिङ
सानो थियो,
लागेको मात्रै सानो कि
सानो
एकदम सानो
मैले यहाँ पछाडि यस्तो बोकेर गएँ नि त।
थियो।
अन्त
त्यो टाइममा तर म कहिले पनि गएको छुइनँ त्यो ठाउँमा चाहिँ, त्यहाँबाट चाहिँ।
जस।
तर त्यतिखेर म कस्तो पातलो थिएँ कहीँ, कस्तो पातले
तर मलाई साह्रो जानु मन लाग्थ्यो।
अब हामी अब यस्तो
यस्तो के चक्लेटी, म चाहिँ एकदम चक्लेटी हिरो थिएँ
जान्छु,
त्यति बेला अब हामी घान्द्रुक गयो नि घुम्नु। अब दाजुलाई पनि त्यस्तो एक्सपेक्टै थिएन कि त्यहाँ समबडी कोही उसको आफन्त मान्छे त्यहाँ भेट्छ होला भन्ने कुरो होइन।
उसको त
थिएन। अनि भेटेँ
अनि
अनेक हुन्छ नि त फेरि।
भेटेँ
हामीलाई त त्यो त 10 मनमा एक मन पनि थिएन। जब हामी घान्द्रुकको त्यो एउटा हामी जहाँ बस्नुपर्ने त्यो एकदमै छेउमा पुग्दाखेरि त्यो हामी यसरी हिँड्दै जाँदाखेरि तपाईँलाई एकजना दिदीले चिन्नुभयो, थाहा छ कि छैन?
मेरो बुहारी अनि भाइको छोरा
त्यहाँदेखि बुझ्नु, हामी त सक भएको, उहाँ पनि सक भयो होइन,
हामी चाहिँ त्यतिखेर फेरि भिडियो बनाउँदैन थियो है त्यो
हाम्रो
भिडियो बनाउँदैन थियो।
टाइममा।
यस्तो फेरि युट्युब च्यानल थिएन
अन्त त्यो अरे दाजुको यत्रो टाढो, जब कि कहिले आएको थिएन होइन, तर पनि उहाँको परिवार त्यहाँ रहेछ, सन्तान भन्नेले अब फ्यामिली मेम्बर्सहरू है, आफन्तहरू त्यहाँ रहेछ।
आफ्नो।
भन्नु मतलब कस्तो नि चारैपट्टि मान्छेको कस्तो नि अनएक्सपेक्टेड, हामी कोही बेला हिँड्दै जाँदाखेरि कहाँ कुन जग्गा पुगेको हुन्छ, तर अनएक्सपेक्टेडली हामीले आफ्नो मान्छे भेट्छ के।
अनि उहाँहरूले मलाई जाऊ भन्दा नि मैले फेरि अनि म चाहिँ यसरी म मेरो बहिनी ज्वाइँ यसरी सबै यस्तो आएको छु म अहिले।
त्यहाँ त अनि गुरुङ कटेजहरू पाउँछ है त्यो।
तिमीले जा भनेको है आज तिमी गएर घरमा गएर यसो छिर्दिएर यसो एक कप चिया के खाएर अनि
जानु भनेको म त त्यतिखेर तर कस्तो मोटी थिएँ दाजु, कि पातली थियो गुरुङ सर त्यो टाइममा?
को
ठिक्क थिएँ
त्यतिखेर पातली थियो, मोटी थियो त्यो टाइममा?
थिएन, पातलै थियो, म
लाएर पातलो थिएन फेरि
थिएन पातलो चाहिँ, म पहिल्यैदेखिको मोटी नै हो, यत्तिकै हो शरीर।
यत्तिकै यत्तिकै यत्तिकै।
योभन्दा अलिक कम थियो,
यस्तो पहिला चाहिँ एकदम मोटी थिएँ मैले, जुन म यो 22 वर्ष अगाडि भेटेँ बेला मोटी नै मोटी,
मोटी थियो, मोटी नै हो, म बेसकन मोटी थियो त्यो टाइममा
तर अहिले त त्यति बेला मैले भेट्दाखेरि त हल्का घटेको
यो सुन्दा छैन, सुन्दा जत्तिकै थियो मोटी हो।
हो, त्योभन्दा पनि बेसी थियो होला सायद हो।
अहिले त्यत्रै हो, कुर्ता चस्मा लाउँदा चस्मा लाउने होइन, अनि चिम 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 गर्ने गर्ने तपाईँ यस्तो लप पर्दाखेरि
हल्का घटेको, त्यति बेला त घटेको थियो, घटेको थियो।
गुरुङ सरसँग भेट्दाखेरि म तर पातलो भइसकेको थिएँ।
चाहिँ अनि त्यो लाग्यो। यहाँ सुन्नु न, उसलाई कसले यस्तो दुब्लो गराइदिएको भने हाम्रो दिजु भइसिन्छ होइन, अहिले उता चितवन हुनुहुन्छ उहाँ दिजूले चाहिँ तँलाई म बिहानमा जति खाएन तँलाई बेलुका भातै दिन्न भनेर नखानिदिएर अनि नखाने उनीहरू। अनि के भन्थ्यो नि अब तपाईँले हजुर दादा तपाईँ बहिनीलाई छोडेर कहाँ जानुभएको, तपाईँलाई अप्ठ्यारो लाग्दैन भन्नुहुन्थ्यो नि, यिनीहरूले भात पकाएर दिँदैन भनेर म चाहिँ अन्त खाएर जान्छु भनेर अन्त बसिरहन्थेँ। अनि तपाईँ त्यहाँदेखि गएपछि अनि यो बिहान बेला भात चाहिने नि
मेरो दाइ चाहिँ क्या फेरि बिहानै बेलुका पान खायो त्यो टाइममा चाहिँ
मलाई चाहिँ त्यति बेला साह्रो टेन्सन लाग्थ्यो नि त होइन। ऊ एकदमै डर छेरुवा होइन, डरको।
अबै, अनि घरपेटी मरेको त्यो बेलामा
अब दिउँसो त ठिक छ, साथीभाइसँग यता उता हाई गरेर उसको टाइम बित्छ, बेलुका भएपछि उसलाई एकदम गाह्रो हुने, डर पुरा डराउने नि त होइन।
अबै
त्यहाँदेखि अन्त मैले बिचरा है तपाईँलाई कल गरेर उताबाट बाहिरबाट कल गरेर, अरू दाइ तपाईँ कहाँ हो होइन, म यस्तो कुरुक्क जानु त घरमा जानु।
अहिले पनि डराउँछ।
लास्टमा बुझ्दाखेरि चाहिँ के भयो, अब उसले खाना खाँदैन रहेछ घरमा। अब बिचरा दाजुले
बेलुका खाँदिनँ त्यो टाइममा चाहिँ।
तर मलाई बिहानै सब्जीहरू राखिन्थ्यो है, दाल तरकारी सिमी
अन्त दाजुले चाहिँ अब दाजुलाई चाहिँ बेलुका खाना चाहिन्थ्यो, अन्त ए यसले खाना बनाउँदैन,
कान्छी खान्थे, कान्छी खान्थे, कान्छी तिमी मात्रै नखाने, कान्छी
कान्छीले खान्थ्यो, बहिनी चाहिँ खाँदिनँ।
पाक्दैन भनेर चाहिँ ऊ चाहिँ दाइ चाहिँ बाहिर बाहिर जोजाड गरेर बेलुका चाहिँ जाने प्लान चाहिँ गर्दो रहेछ।
खान्थे, कान्छीलाई मात्रै चाहिन्छ।
तर कोही बेला चाहिँ ढिलो, नभए त कहाँ तपाईँ नभएको बेलामा त अन्त आमामामा
अनि त्यतिखेर त कान्छी यहाँ धेरै बस्दैन, कान्छी पनि पढेको थिएन, कान्छीको त धरममै।
तपाईँ नगएको बेलामा उसले के गर्छ थाहा छ, कल गर्थ्यो, भिडियो कल गर्थ्यो होइन, भिडियो कल गर्थ्यो। अन्त आइप्याड उसको पनि मोबाइलमा, मेरो यता आइप्याडमा चट्टै ल कल गरेर भिडियो कलमा एकछिन बात गर्थ्यो, लु अब सुतौँ है भन्थ्यो।
लु काट्ने भन्दा अब नकाट्नु है नकाट्नु, अब टाइम भयो नि त होइन। त्यस्तो अब लभ परेको होइन, पुरा रातभरि रातभरि होइन, 12-12 घन्टा चाहिँ अब अनलाइनमा त्यो घुर घुर गरेको
म त टिभीको ठाउँ यसलाई त छोडिदिएर होइन, कहिले कहिले होइन यहीँ सुत्नु नअट्नु भनेर त बात गरेर आएँ। म चाहिँ टिभीको ठाउँ टिभीको ठाउँ सुत्थेँ कि
घुर घुर सुन्नु न, घुर घुर
ओ डिस्टर्ब हुन्थ्यो र दाजुलाई चाहिँ।
म त गएर सुत्थेँ टिभीको।
घुरेको आवाजहरू सुन्नुपर्ने,
अनि यही बात गरेर छोडेपछि अनि मात्रै आउने म पाला।
सुन्नु न, अन्त रातभरि राख्नुपर्ने भन्थ्यो होइन।
यसैले हो,
ऊ हेर्नु,
अन्त
यसैले हो, यसैले हो।
नि अब यहाँ सिरानी भयो नि, यो सिरानी भयो नि होइन, यो सिरानी भयो नि।
ए ऊ हेर्नु पुरा
अन्त आइप्याड
यहाँनिर
ऊ हेर्नु।
यहाँनिर यहाँनिर राख्नु पर्थ्यो। अन्त म यता टाउको चाहिँ यता फर्काएर सुत्नु, उता फर्केर सुत्यो भने फेरि भोलि बिहान मलाई पुरा एक्साइट हुने होइन।
आयो। अनि यसको एउटा कस्तो राम्रो गोल्डन कपाइको मोबाइल थियो नि, त्यो मोबाइल कसलाई दिस् तैँले भन्दा कि हरायो मोबाइल त हामीले धेरै हरायो है, त्यस्तो राम्रो गोल्डन ज्वाइँले लिइदियो भने त त्यो मोबाइललाई
अब बिचमा मेरो लभ स्टोरी हेर्नु नि, यस्तो लभ स्टोरी भएन, लभ स्टोरी बताउँदैछु, दाजुले डिस्टर्ब गरेर फेरि त्यहाँदेखि।
डिस्टर्ब गरेर ल तिमी भन्न।
अन्त त्यसरी अब कति दिन बित्यो, अब वर्ष बित्यो नि त अब हामी होइन, त्यसरी बोलेर होइन। जब जब घर आउने बेला भयो, एक महिना दुई महिना, दुई महिना जति भयो, ल है अब 2 महिना छ है, अब आउँदैछु, अब हामी फेरि कहाँ के गर्नु भने ल ल ल ल भन्ने होइन। पटक्कै जब जब नदिए घर नआउनु नआउनु पोस्टपोन गर्नु, मलाई त भेट्नु मन लागेको छैन भन्ने होइन, नआउनु कि नआउनु भन्ने दाजु, मलाई त कस्तो चित्त दुख्यो है।
अनि होइन मलाई मेरो अगाडि भन्यो नि त, मैले गाली गरेको छैन, भन्न मैले।
अन्त सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। अन्त त्यहाँदेखि अन्त मैले भने किन चाहिँ म नआउनु, अब त्यस्तै 35 दिन जति थियो दाइलो, एक महिनाभन्दा 35 दिन जति थियो।
आउने टाइममा पुरा मोटो थियो त्यो टाइममा चाहिँ, त्यही भएर चाहिँ म
मलाई एकदमै एकदमै सिरियस भयो, म एकदमै सिरियस भयो, मेरो मन दुख्नु थालिसक्यो होइन, मलाई चित्त दुख्नु थालिसक्यो। यत्रो वर्ष हामी यसरी है रात रात गरेर भयो नि यसरी हामी उयो गऱ्यौँ, माया प्रीतिमा बस्यो। अब एक्कासी मलाई उसले त नआउनु भन्छ घर होइन, किन होला भनेर सोध्छु। अन्त लास्टमा उसलाई मैले मन किन चाहिँ लु भन नि त, लु एकताल मलाई भन के reason, एकछिन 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 के रिजन हो मलाई भन्नुहोस्, भन नि त तिमीले, म किन नआउनु भने।
Excuse me, I'm sorry, I'm sorry.
अब त्यस्तो जिउ लिएर चाहिँ नआउनु है होइन, त्यस्तो जिउ मेरो, किनभने म मोटो थिएँ नि त, एकदम मोटो थियो, भुँडी प्ल्याट्टै लागेको थियो होइन।
Excuse me, wait, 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 wait,
अन्त कपाल पनि यस्तो आसिकी टाइपको होइन, तेरे नाम टाइपको कपाल थियो होइन।
तेरे नामको टाइपको थियो पुरा।
अब 30 दिन अगाडिसम्म चाहिँ उसलाई अब केही त्यस्तो वास्ता भएन। जब म घर आउने बेला भएपछि मेरो अब फिजिक्स, मेरो फिजिकल पनि फिजिक्स पनि मन पर्नु छोड्यो, मेरो हेयर स्टाइल पनि मन पर्नु छोड्यो उसलाई होइन।
त्यस्तो हुँदो रहेछ हौ, तर एज पनि होला के
अन्त 5-6 दिन त यतिकै नआउनु कि नआउनु, नआउनु कि नआउनु। अन्त मैले लास्टमा भने लु के गर्ने त, लु भन के गर्नु त, अब कसरी चाहिँ म आउनु सक्छु त घर भन्दा, आउने नै हो भने जिउ घटाउनु, कपालको त्यो कपाल स्टाइलहरू चेन्ज गर्नु, ठिक छ मलाई फोटो पठाउनु, ठिक छ भन्यो भने म त्यो आउने, नभए
यदि हुने हौ अब कल गरेर हैरान लगाउँथ्यो उसले।
यस्तो यस्तो लुगा लाउने, यस्तो गेटअप गर्ने, यस्तो ड्रेस गर्ने।
आमा त्यहाँदेखि त मलाई टेन्सनमा झन् त्यहाँदेखि एक्साइट अब घर जानु पाउने भयो, म चाहिँ अब उयो गर्छु भने मैले बेलुका भातै खाँदैन नि दाजु, दिउँसो मैले दिउँसो भातै खाँदैन। घर अफिसमा मलाई केटाहरूले त्यो मेरो काम गर्नेहरूले भाइहरूले यस्तै प्लेटमा क्युकम्बर हुन्छ नि, काँक्रा काटेर सलादहरू बनाएर ल्याइदिन्थ्यो होइन, एप्पल काटेर ल्याइदिन्थ्यो। बेलुका मैले घरमा एप्पलै खान्थ्यो, आधा एप्पल खान्थ्यो। मैले 15 दिनमा दाजु मैले भुँडी स्वाट्टै घटाएको, जिउ पनि ट्याक्कै घट्यो होइन, कपाल पनि काटेर त्यो एकदम मलाई एकदम यस्तो के अरे फङ्की टाइपको बनाइदियो होइन।
फङ्की टाइपको।
अनि सुन्नु न, अन्त टक्कै फोटो पठाएँ मैले होइन, अब चाहिँ राम्रो राम्रो देख्यो, कहिले हो टिकट, कहिलेको टिकट काट्ने त्यसो भनेको नि त दाजु, कहिलेको टिकट काट्नु हुने तपाईँ, अब कति दिन छ आउने, पुरा चेन्ज, आकाश पताल।
तर हुन्छ नि मान्छेको लुक्स वाइजमा नि हुन्छ है।
तपाईँले भर्खर लभ परेर बिहे गरेर दुईवटा बच्चा भयो, यत्रो जिन्दगी बिताउनु भयो होइन। तपाईँले चाहिँ कि तपाईँको भाग्यमा चाहिँ लेखाएर चाहिँ उसलाई होइन।
हो त्यस्तो भनिदिन्छ।
तर जो मान्छे पाए, जो पाए मान्छे उसँग टिक्न, उसँग यस्तो गरेर यसरी हामीलाई त यसले बच्चा पाउँछ, यसले के अरे घर बनाउँछ, यसले घर गर्छ, यसरी बस्छ भने चाहिँ एक मनमा पनि भगवान् हुन्छ नि कि मतलब एकदम ऊ रक्सी पनि नखाने, जहाँ रक्सी केही खाँदैन के सुन हामीले खाँदा पनि होइन, तपाईँ रक्सी खानु भएदेखि डर लागेन, तर काली पनि गएर सुत्नु भन्थ्यो कि हामीले रक्सी हामीले खाना पर्थ्यो कहिले कहिले होइन।
तर होइन ऊ कस्तो नि,
त्यस्तो भने ऊ त रक्सी मुखमा केही पनि नखाने हुने होइन, ऊ त फोनमा 24 घन्टा तपाईँसँग झुन्डिने हो कि मतलब। अनि मलाई भन्थ्यो अनि अर्जुन दाइ यसो कस्तो छ भनेर म चाहिँ के भन्थेँ, अब यस्तो राम्रो होइन बिचरा यस्तो भन्दैन कि तपाईँले फेरि उस्तो नभ्यो भने तपाईँको नजर मलाई नजर उसको होइन राम्रो नि अब तिम्रो भाग्य छ, तर हो बिहे भयो राम्रो पनि भयो, तपाईँले कसरी उसलाई त्यसरी गर्न सक्नुभयो भनेर हामी एकदम रिझाउन सक्नुभयो कि तपाईँले भने चाहिँ हामीले एकदम ऊ भइरहेको छ
रिचाउन सकिनु भयो भन्नु होला,
यस्तो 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 यसको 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 यसको
अहिलेसम्म पनि। यहाँ
भनिदिनु है तपाईँले।
यसको एक्सप्लेनेसन म दिन्छु, हेर्नु।
त्यो त
काइली कस्तो नि उसको स्वभाव कस्तो नि फुङफाङ एकदम त्यो हुन्छ नि, प्लाङ प्लुङ बोल्ने होइन, त्यो मनमा कपट छल कपट नहुने होइन।
मनमा नराख्ने
अनि उसलाई त्यो स्टाइल फिस्टाइल मार्नु त्यो छैन, उसलाई जस्तो छ त्यस्तो नेचुरल के, बुझ्नु नि।
छैन,
अब त्यस्तो छ, अब त्यस्तो भएको प्लस उसलाई अब यो हुन्छ नि त्यो ज्यादा घ्याङघुङ गाङघुङ यस्तो मन पनि यस्तो नि मन पर्दैन होइन।
मन पर्दैन
ऊ साफसफाइमा पनि एकदमै त्यो एकदमै हुन्छ नि त्यो हाइली एकदमै त्यो उयो छ होइन।
गर्छ, तर साफसफाइ सबभन्दा राम्रो साइडी फेरि सफाइ
अब सरी, अनि मैले बुझेँ माया गरेको मान्छे होइन, केही चिज गुमाउँदैछ, केही चिज मैले सेक्रिफाइस गर्दैछु भने होइन, यस्तो राम्रो गुण भएको मान्छे मैले पाउँछु होइन।
के पाउँदैछ
जे होस् आफ्नो तकदिर हो नि त होइन, भाग्यमा जे छ त्यही त हो नि। अब माया पस्यो, बे हुँदैछ, अब त मैले उसले उसको एक्टिभिटिज हेरेर अबै हुँदैन भन्नु त मिल्दैन नि त, हुन्छ न, मिल्दैन। अब मैले के गरेँ नि एडजस्ट, उसले पनि उसको नेचरलाई मैले एडजस्ट गरेँ, मेरो नेचरलाई उसले एडजस्ट गर्यो। भन्नुको मतलब यहाँ मेरो मात्रै जित होइन कि, होइन, बुझ्नु नि यो जित।
जीवनमा। तपाईँलाई नभेट्नु भन्दा नि मान्छेले पनि अब कतिले उसलाई मन परायो उसको हेबिट छ मान्छेले नि, तर उसले बालाई भाउ नै दिएन, केही कुरै गरेन।
राइट।
आखिर तपाईँको भाग्यमा लेखाएको ऊ पऱ्यो नि त होइन। अब उसले अहिले त बच्चा बिहे भएको छैन, बिहे भएको छैन भनेर सोध्छ मलाई यहाँ फोनमा, त्यसो मुखमा ढङ्गा चेल्ने कस्तो बिहे नभएको
यत्रो बुढी भइसकेपछि है।
त्यही भएर तपाईँको होइन मलाई फोटो बनाएँ, तर बुच्ची बेलाको फोटो मलाई देखाउनु कस्तो देखाउनु प्लिज।
आयो
म यहाँ माइकालाई भात लानुपर्छ
पर्दैन पर्दैन,
पर्दैन पर्दैन, जाँदा त्यही छोड्नु त।
अनि यो के गर्ने?
सानोतिनो भात खाँदा खाँदै पनि हामीले जो हाम्रो लभ स्टोरीको बारेमा एउटा कुरा निक्ल्यो होइन,
कुरा निक्ल्यो।
ल फेरि राम्रो भएको सक्सेस भयो, त्यही ठुलो कुरा भयो जिन्दगीमा।
यो यही नै हो। आउने दिनहरूमा पनि यसरी नै हाम्रो
यसरी नै।
आउने दिन यस्तै भइरहेछ होइन, त्यो
है उत्तरोत्तर प्रगतिको एकदम कामना गरिदिनु होला, हजुरहरूले आशीर्वाद दिनु होला, हजुरहरूले स्नेह माया गरिदिनु होला होइन।
गरिदिनु होला। काइलीको मन डिफेन्ड नहोस् है, यति कुरो चाहिँ मैले हजुरहरूलाई भन्दैछु, काइलीको मन डिफेन्ड नहोस्, नजर कतै पनि नलागोस्
काइलीको मन सुन्नु न,
अनि मेरो मन चाहिँ किन डिफेन्ड हुनु नि?
होइन।
यता सुन्नु न,
अब त्यो आइ मान्छेको रुद्री घटी हुँदैन अरे के
यता सुन्नु न, काइलीको मन डिफ्रेन्ट भयो भने पनि,
होइन, केही फरक पर्दैन
काइलीको मन डिफ्रेन्ट भयो भने पनि त्यो गलत अब त्यस्तो भइहाल्यो भने भोगाइ कसले भोग्ने हो त?
उसै।
उसले भोग्ने हो नि त होइन। त्यो हो, त्यति मात्रै हो,
त्यही त
कर्म आफूले भोग्नु पर्यो।
कर्म होइन नि।
के भन्छ कर्म कि फल के भन्छ
डिसिप्लिन।
त्यति बेला चाहिँ तिमीले के भोग्नुपर्छ भने
छ होइन?
अहिले दिपिकाको मम्मीले के भोगिरहेको छ
मेरो
नगर्नु न एकछिन।
त्यो भनेको भिन्दै कुरो, मसँगको भिन्दै हुन्छ क्या फेरि।
हो? ए हो,
काइलीको कर्म भाग्य यहाँसम्म आएको चम्किलो छ, अझै चम्किलो खोज्यो भने उसको साथसाथमा के हुन्छ भने खुकुरीको धार है, अचानो,
अचानक अनि करेन्ट नभएको ठाउँ, बिजुली बत्ती नभएको ठाउँ होइन, टुकी बाल्न पर्ने धेरै चिजहरू त्यस्तो हुन्छ है।
करेन्ट होइन, धेरैवटा चिजहरू छ कि होइन, ख्याल गरेको
अनि मेरो त अनि यहाँनिर अचार विचारको फोनहरू धेरै दाजुभाइ दिदी मतलब दिदीहरूले बहिनीहरूले भन्दा पनि धेरै छोरा मान्छेहरूको आउँछ नि त मेरो त।
गर न। तिमीलाई कसले चाहिँ उयो गरेर
अनि
अचार चाहिँ किन्ने
अचारहरूको अर्डर
यस्तो गरिदिन्छ अनि
भनेर तल जो नि बोल्छ
अब बिजनेस गरिसकेपछि जो पनि बोल्छ नि तिमीसँग।
अनि
तिमी अब बिजनेसको मालकिन, बिजनेसलाई चलाइरहेको होइन, तिम्रो नम्बर अब वाट्सएप नम्बर, कम्पनीको वाट्सएप नम्बर, काइलीको अचारको वाट्सएप नम्बर सबै उयो गरेको छ होइन,
अनि त्यही त
उहाँहरूले फ्यास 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 गरिरहेको छ।
सबै के अरे पब्लिस गरेको छ। भन्नुको मतलब कसले चलाउँछ त्यो नम्बर भनेर तिमीले। सो कस्टमर्सहरू पनि तिमीसँगै त बात गर्ने हो, इन्टरेक्ट गर्ने हो।
यस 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 यस।
ओके, नियत फरक होला, कस्टमरको नियत फरक हुन सक्ला होइन, तर तिमी फरक हुनु भएन के।
कतिजनाको हुन्छ त्यस्तो।
अनि तिमी फलाउनु भयो नि
म फरक भयो भने चाहिँ के गर्नुहुन्छ?
फेरि त्यही त, खुकुरीको धार होइन, बन्दुकको गोली, अर्चना
के गर्ने के नगर्ने, गोली अचानकलाई खुकुरी धार अचानक थाहा हुन्छ, बन्दुकको गोली बन्दुकलाई पनि थाहा हुन्छ,
बन्दुकलाई थाहा हुन्छ है। अनि
नभरेको बन्दुक पनि पड्किन्छ फेरि होइन भन्छ।
पड्किन्छ, याद गर्नु फेरि।
अब नभरेको बन्दुक 10 हजार पनि पड्किन्छ।
ल है, यो चाहिँ हाम्रो हाँसी मजाक है।
जिन्दै
हाँसी मजाको कुराहरू हाम्रो पिएम फ्यामिली भाइसमा
उडी उडी
उडी उडी चपाक।
उडी उडी।
चुप्पा र बाई बाई।